नमस्कार, म रुद्र सुवेदी। बाँकेको बैजनाथ गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो बैजनाथ कार्यक्रम हरेक महिनाको दोस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो बैजनाथ कार्यक्रममा हामी बैजनाथ गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको बैजनाथ गाउँपालिका लुम्बिनी प्रदेश अन्तर्गतको विकास उन्मुख गाउँपालिका हो। खास गरी उत्तर दक्षिण रत्न राजमार्ग हुँदै कर्णाली प्रदेश र पूर्व पश्चिम राजमार्ग हुँदै सुदूरपश्चिम प्रदेश यसै गाउँपालिका हुँदै गएकोले पनि यो विकासका लागि प्रशस्त सम्भावना भएको गाउँपालिका हो। गाउँपालिकाले स्थानीय सरकार सञ्चालनका लागि विभिन्न खालका समस्या उत्पन्न हुँदा विभिन्न समयमा गाउँसभाको माध्यमबाट विभिन्न ऐन कानुन निर्माण गरी स्थानीय सरकारको प्रत्याभूति देखिने गरी काम गर्दै आएको छ। बैजनाथ गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक शारदा रेग्मी विश्वकर्माले न्यायिक समितिले 8वटै वडामा रहेका मेलमिलाप केन्द्र र सहजकर्ताको सक्रियताको कारण पालिकाका वडाहरूमा उत्पन्न हुने विभिन्न खालका विवादलाई समाधानका लागि मेलमिलाप केन्द्र हुँदै न्यायिक समितिसम्म पुग्ने गरेको बताउनुहुन्छ।
न्यायिक समिति संविधानको धारा 217 ले व्यवस्था गरे अनुसार बनेको न्यायिक समिति र स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 ले गरेको व्यवस्था अनुसार र स्थानीय सरकार सञ्चालन ऐनमा भएका केही विवादका प्रकृतिहरू छन् र त्यो अनुसार हाम्रो कार्यक्षेत्र भनौँ न क्षेत्राधिकारभित्र रहेका विवादहरू मात्रै हामीले हेर्ने गरेका छौँ। खास गरी बैजनाथ गाउँपालिकाले स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुसार र नेपालको संविधानको मूल मर्म अदालत गएर न्याय माग्न नसक्ने जुन तब्का छ, गाउँमा भएको तब्का, त्यो तब्काको लागि जुन वैकल्पिक उपाय मेलमिलापको माध्यमबाट वैकल्पिक उपायलाई प्रयोग गरेर विवादको समाधान गर्ने र अधिकतम मेलमिलापको सिद्धान्तलाई पनि अवलम्बन गरेको छ नेपालको संविधानले। भने बैजनाथ गाउँपालिका त्यो परिधिभित्र रहेर आठै वडामा मेलमिलाप केन्द्रहरू पनि स्थापना गरिसकेको छ र आठैवटा वडामा मेलमिलापकर्ताहरूलाई पनि हिजो अलरेडी सेलर र ह्युमन राइट्सले काम गर्दाखेरि भएका मेलमिलापकर्ताहरूलाई पुनर्ताजगी तालिम र नयाँलाई बेसिक 48 घन्टे तालिम र त्यसपछि पुनर्ताजगी र पछि चाहिँ उच्च लेभलको भनेर एडभान्स तालिम पनि हामीले गराइसकेका छौँ र आठैवटा वडामा मेलमिलापको माध्यमबाट मेलमिलाप केन्द्रबाट विवादहरू समाधान भएका छन् र वडाको मेलमिलाप केन्द्रबाट विवाद समाधान हुन नसकेपछि उहाँहरूले न्यायिक समितिमा रेफर गर्नुहुन्छ, सिफारिस गरेर पठाउनुहुन्छ र न्यायिक समितिले त्यो समाधान हामीले मेलमिलापको माध्यमबाट नै अहिलेसम्म समाधान गरेका छौँ। यद्यपि बैजनाथ गाउँपालिकाले मुद्दाको फैसला गर्नु परेको छैन, बरु हामीले के गर्ने गरेका छौँ भने मेलमिलाप भएन एक दिनमा भने बरु उहाँको गाउँ समाजमा उहाँले भनेको मान्ने कसको कुरा उहाँहरूले मान्नुहुन्छ र उहाँको हित के गर्दा हुन्छ भनेर बरु हामीले त्यसरी पनि छलफल गराएर गरिन्छ। र अहिलेसम्म हामीसँग आएका भनेको साउनदेखि यता 101 विवाद आएको छ आठै वडाको मेलमिलाप केन्द्र र न्यायिक समिति गरेर ती हामीले समाधान गरेका छौँ। जसमध्ये ज्यालादारी तथा लेनदेन, गाली गलोज, पति पत्नी बिचको घरयासी विवाद, जग्गा तथा अंश सम्बन्धी, बाटोको निकास, सात सिमाना, सम्बन्ध विच्छेद र कुटपिट, सामान्य संस्थागत विवादहरू आउने गरेका छन्। र हामीले यो अहिले हजुरले सोध्नुहोला सम्बन्ध विच्छेदका कुरा आए भनेर, तर हामीले सम्बन्ध विच्छेद गराउने अधिकार न्यायिक समितिसँग छैन र हामीले सकेसम्म बनेको गुण नउजाडियोस् भनेर हामीले सकेसम्मको पहल गर्छौँ। यदि हुँदै भएन, उहाँहरू सम्बन्ध विच्छेदैसम्म पुगेर आउनुभयो भने पनि हामीले सकेसम्म मेलमिलाप गराएर पठाएका छौँ। यदि भएन भने हामी अब अघिल्लो निकायमा जानुस् भनेर हामी पठाउँछौँ।
उपाध्यक्ष शारदा रेग्मी विश्वकर्माले बैजनाथ गाउँपालिकाले पालिका स्तरमा हुने विकास निर्माणदेखि जनतालाई दिने सेवा प्रवाहमा समेत विशेष ध्यान पुर्याउँदै अघि बढ्नुपर्ने आवश्यकतालाई महसुस गर्दै कर्मचारी जनशक्तिको अभावमा पनि आफूहरूले न्यायिक समितिलाई क्रियाशील बनाई सेवा प्रवाह गरेको बताउनुहुन्छ।
बैजनाथ गाउँपालिकामा इजलास बनाएको छैन हैन, त्यो परिकल्पना भए तापनि हामीले इजलास चाहिँ बनाएका छैनौँ। हामीसँग भौतिक संरचना नै एकदम कम छ। यो उपाध्यक्षको कार्यकक्ष पनि एउटा टहरोको रूपमा थियो, पछि हामी निर्वाचित भएर आइसकेपछि यसलाई ढलान गरेका हौँ। र भने मेलमिलापको यो विवादको छलफल राख्दाको दिन म यहाँभित्र बस्न पाउँदिनँ, मै कता बस्ने हो भन्ने हुन्छ भने अहिले बनेको जुन नयाँ बनेको हाम्रो प्रशासनिक भवन बनाउँदैछौँ, त्यो प्रशासनिक भवन बनिसकेपछि संविधानले परिकल्पना गरेका सबै खाले संरचना बनाएर लैजानुपर्छ। हामी त्यसमा बनाउने प्रयासमा छौँ। यद्यपि मेरो कार्यकालमा त्यो कुरा प्र्याक्टिसमा नआउला, तर पछि आउनेलाई त काम गर्न सजिलो हुन्छ नि त। अब जस्तै मानौँ अहिले यहाँ म बस्ने एउटा कार्यकक्ष छ, हजुरले देख्नु भएको छ, यहीँ हामीसँग दुईजना स्टाफ पनि हुनुहुन्छ, दुईटा टेबुल र यो कोठाभित्र तीनटा टेबुल राखेर हामीले काम सञ्चालन गरिराखेका छौँ भने वास्तवमा भन्ने हो भने उपाध्यक्षको कार्यकक्ष एउटा चाहिँ अब हामीले छलफल गराउँदै जाँदाखेरि जस्तै श्रीमान श्रीमतीको कुरा गर्नुपर्दाखेरि गोप्य रूपमा उहाँसँग वास्तवमा गोपनीयता पालना गर्दै गोप्य रूपमा छलफल गर्ने एउटा कोठा पनि चाहिन्थ्यो हैन, त्यो पनि परिकल्पना गर्नुपर्छ। किनभने महिला र पुरुषको उसमा चाहिँ कति खतरनाक केसहरू आउँछन् भने महिलाले त्यो व्यक्त गर्न सक्दैनन्। त्यो व्यक्त गर्न नसकिने विवादलाई, उहाँको समस्यालाई हामीले कमसेकम गोप्य कोठामा एक्लै राखेर उहाँका निलडामहरू हेर्ने कुरा हैन। अब गुप्ताङ्गमा पनि त समस्या हुन्छ नि, त्यस्ता खाले पनि विवाद आउँछन्। त्यस्ता कुराहरू हामीले कमसेकम हेर्नका लागि उहाँहरूसँग उहाँको वास्तविक पीडा के हो, अब मेलमिलापकर्ताहरू न्यायिक समितिमा पनि छोरा मान्छे हुनुहुन्छ हैन एकजना, भने सबै कुरा सबै ठाउँ पोख्न नसकिने हुँदाखेरि एउटा छुट्टै कोठा चाहिन्छ। त्यो छुट्टै कोठाको पनि व्यवस्थापन गर्न सकिएको छैन। इजलासको त झन् कुरै नगरौँ, कमसेकम अब हामीले सुरु गरिसकेका छौँ यो प्रशासनिक भवन बनाउनलाई। अब त्यो भवन बनिसकेपछि यो कुरा संरचनाहरू सबै पुरा गरेर जाने सोचमा छौँ हामी, किनकि आवश्यक पूर्वाधार बनाएरै जानुपर्छ।
उहाँले गाउँपालिकामा आएका विवादको समाधानका लागि आवश्यक इजलास र कानुनका विज्ञ कर्मचारी नहुँदा न्यायिक समितिको काम आफ्नै कार्यकक्षबाट सेवा दिँदै आएको बताउनुभयो। उहाँले पूर्वाधार निर्माण तथा बजार अनुगमन समितिको संयोजकको रूपमा भूमिका निर्वाह गर्दा केही प्राविधिक त्रुटि हुने गरेको, तर पनि गुणस्तर मापनको जिम्मेवारी प्राविधिकलाई नै जिम्मेवार बनाउँदा अझ सहज हुने गरेको बताउनुभयो।
अब न्यायिक समितिको जिम्मेवारी ठुलो छ। आली साँधीका कुरा हेर्नलाई हामीले ल आली साँधीको विवाद आयो हामीसँग, हामीले हाम्रो अमिन पठाएर त्यहाँ जग्गा नापिदिनु न, उहाँको आली साँधी कहाँसम्म पर्छ भनेर भन्नलाई हामीसँग अमिन छैन हैन। त्यस्तै गरेर हामीलाई कानुनी समस्या पर्दाखेरि कुन कानुनले के भन्छ, अब हामी सबै कुरा उपाध्यक्षको जिम्मेवारी धेरै धेरै समितिहरूको संयोजक हुने र धेरै खाले समस्याहरू हेर्नुपर्ने भएको हुनाले सबै कुरा हामीले जानेका पनि हुँदैनौँ, सबै कुरा हामीले पढेर साध्य पनि नहुँदो रहेछ। त्यो हुँदा कानुन अधिकृतको कुरा अथवा एउटा कानुन शाखा भइदिएको भए काम गर्न सजिलो हुन्थ्यो। अब अहिलेको यो सङ्घीय संरचना अनुसार जुन गाउँपालिकालाई एउटा स्थानीय सरकारको रूपमा परिकल्पना गरिएको छ, त्यो स्थानीय सरकारको रूपमा परिकल्पना गरे अनुसार कर्मचारीको व्यवस्था जुन सम्बन्धित फाँट वा शाखाको व्यवस्था नभएको हुँदाखेरि काम गर्न एकदमै गाह्रो छ। जस्तै पहिल्यै नगरपालिका भएका नगरपालिका र उपमहानगरपालिकाहरूमा चाहिँ यसको व्यवस्था भएको देखियो होइन। गाउँपालिकाहरूलाई काम गर्न एकदम गाह्रो छ।
जनशक्ति नहुँदाखेरि।
एकदम जनशक्ति छैन, कानुन अधिकृत छैन, कानुन शाखै छैन होइन। त्यस्तै गरेर एउटा यो न्यायिक समितिलाई मात्रै नभएर बैजनाथ गाउँपालिकालाई नै एउटा अमिनको व्यवस्था त हुनुपर्ने हो नि। घर जग्गा नाप नक्साको काम गरिराखेको छ पालिकाले भने घर जग्गाको लागि जुन नक्सा पास गर्नुपर्छ त्यसका लागि पनि अमिन चाहिन्छ भने यो न्यायिक समितिले हेर्न नमिल्ने अरू खाले विवाद पनि त आउँछन् नि, जग्गा जमिनसँग जोडिएका कुराहरू, सात सिमाना जोडिएका कुराहरू भने बैजनाथ गाउँपालिकैमा एउटा अमिन छैन भने यो दुईटा कारणले न्यायिक समितिलाई काम गर्न साह्रै नै गाह्रो भएको छ। र अझ एउटा कुरा के हो भने यो आठै वडामा मेलमिलाप केन्द्रहरू स्थापना गर्न सक्दा र यो मेलमिलापकर्ताहरूको तालिम जुन 7 चरणका जुन उहाँहरूका सिकाइ हुन्छ त्यो 7 चरणले उहाँहरूले खोतलेर अन्तिममा मेलमिलापमा पुर्याउन सक्नु भएको छ र हो, नत्र भने त गाह्रो हुन्थ्यो काम गर्न। हामीले काम गर्दाखेरि अनुगमन गर्न जाँदाखेरि समस्या भनेको हामीले जुन ठेक्का प्रक्रिया मार्फत काम गर्दाखेरि इस्टिमेटमा भए अनुसार काम भएन भने हामीले ठेकेदारलाई 1 वर्षसम्म उहाँको जुन मर्मतको म्याद हुन्छ, केही डिपोजिट राखेको हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई ल है भनेर अलिक कडा गर्न पनि सकिन्छ। उपभोक्ता मार्फत गयो भने त्यो कस्तो हुँदो रहेछ भने हिजो आफ्ना पछाडि लागेर हिँडेका कार्यकर्ताहरू नै उपभोक्ता समितिमा हुँदाखेरि यति गरिदिए हुन्थ्यो, यति पनि नमानिदिने भन्ने खाले कुरा त गर्नुहुन्छ होइन। त्यो कुरा गरे तापनि यो जिम्मेवारीमा रहिसकेपछि हामी त्यसरी लुज भएर काम गऱ्यौँ भने त फस्ने त हामी नै हो भोलि होइन। अख्तियारले हाम्रो एउटा बाटोमा अख्तियारमा गएर जवाफ लेख्नु परेको थियो भने प्रत्येक योजनाहरूमा अख्तियारमा जाँदै जवाफ लेख्दै गर्न त सकिन्न। त्यसो भएको हुँदाखेरि जसले जे भने पनि यो जिम्मेवारीलाई कुशलतापूर्वक निभाउनुपर्छ भन्ने बुझाइ नै हो मेरो त। अब उहाँहरूले यति मानिदिनुहोस् भनेर मान्दैन, यति थप्नुहोस् अनि बल्ल म सिग्नेचर गर्छु, होइन भने मैले मान्दिनँ। हुन त हो हिजो तपाईँहरूले जिताउनु भयो, तर आज गएर मलाई यही नराम्रो काम गर्नलाई जिताउनु भयो त भनेर उल्टो प्रति प्रश्न गर्छु र उहाँहरू बोल्नुहुन्न। र गाह्रो काम हो सर यो। यो हाम्रो गत वर्षको मानखोलाको ठेक्का, यो गिट्टी मोरङ बालुवाको नदीजन्य पदार्थको ठेक्का लगाउँदाखेरि खोलामा गएर मैले चापी थुतेर ल्याएको छु होइन। अब एउटा उपाध्यक्ष खोलामा गएर ठेकेदारका गाडीहरूको स्काइभेटरको चापी खोसेर ल्याउने कुरा चान्चुने रहेनछ र पछि चाहिँ त्यो चापी फिर्ता गर्नलाई कति दबाब आयो भन्ने कुरा त अब जसले गरेको छ, जसले भोगेको छ उसलाई मात्रै थाहा छ। यो एकदम गह्रौँ जिम्मेवारी छ उपाध्यक्षको। जे जिम्मेवारीहरू छन् यो मुद्दा मामिलाको जिम्मेवारी, अनुगमनको जिम्मेवारी, बजार अनुगमनको जिम्मेवारी, बालबालिकाको जिम्मेवारी, महिलाको, दलितको, अपाङ्गको, यी धेरै जिम्मेवारी उपाध्यक्षको टाउकोमा छ। तर यी काम गर्दाखेरि चुनौती त आउँछन्, यो चुनौतीलाई मानेर हार मानेर पनि भएन, यसलाई अवसरको रूपमा हामीले लिएर आफ्नो जिम्मेवारीमा आएको कुरालाई कुशलतापूर्वक निर्वाह गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तर यो अहिलेका जिम्मेवारीहरूले धेरै उपाध्यक्ष उपमेयरहरूको राजनीति चाहिँ सफा पार्छ कि जस्तो लाग्छ कि मलाई।
गाउँपालिकामा कानुन शाखामा कर्मचारी नहुँदा स्थानीय सरकार सञ्चालनमा विभिन्न अवरोध आउने भएकोले बाधा अड्काउ फुकाउनका लागि विधायन समिति मार्फत ऐन नियम र कानुन निर्माण गरी कार्य सम्पादन गर्दै अघि बढेको बताउनुहुन्छ बैजनाथ गाउँपालिकाका विधायन समिति संयोजक मेघबहादुर सुनार। उहाँले बैजनाथ गाउँपालिकाले निर्माण गरेका कानुन ऐन कार्यविधि राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याउने गरेको बताउनुभयो।
हालसालै बैजनाथ गाउँपालिकामा 18वटा ऐन कानुनहरू बनाइएको छ। एउटा स्वास्थ्य सम्बन्धी ऐन अब लागू हुँदैछ। यो 13 गते हामी लागू गर्दैछौँ र यिनी ऐनहरू कानुनहरू बनाउँदा धेरै झन्झटिलो र धेरै समस्याहरू पर्न जान्छ। हामी अलिकति त्यो पढाइ लेखाइको पनि कमी र हामीलाई शब्दहरूका पनि कमी पर्ने, कानुनहरूको कमी पर्ने। अनि यस सम्बन्धमा पनि हामीले अब अधिवक्ताहरूलाई राख्यौँ र अलिअलि काम अधिवक्ताबाट पनि लियौँ र मस्यौदा निकाल्दाखेरि सबै मिलेर हाम्रा अब विधेयक समितिका संयोजक म भए तापनि मेरो सचिवालयमा काम गर्ने मेरो मित्र हुनुहुन्छ पूर्णप्रसाद जैसी, उहाँले धेरै सहयोग गर्नुभएको छ। र कानुन बनाउँदा हामीले अहिलेसम्म तपाईँको बाल संरक्षण ऐन बनाएका छौँ, बाल विवाह न्यूनीकरण सम्बन्धी ऐन बनाएका छौँ, अनि कानुनहरू बनाएकै छौँ, राम्रै छ भनौँ अहिलेसम्म त। बाधा व्यवधान भए पनि कामहरू चलिरहेको छ। अब कानुन अधिकृत र कानुनी शाखा नहुँदा अप्ठ्यारो त धेरै अप्ठ्यारो परेको छ। अब त्यो व्यवस्था अब माथिबाट नै नभएको हुनाले यहाँ हामी समस्यामा धेरै छौँ। फेरि पनि माथिबाट सङ्घीय सरकार, प्रदेश सरकारका तिनी कानुनहरू हेर्दै, नियमहरू, ऐनहरू हेर्दै त्यसै अनुसार हामी नक्कल गर्छौँ र प्रदेश सरकारसँग नबाजिने गरी र सङ्घीय सरकारसँग नबाजिने गरी कानुन निकाल्छौँ हामी। र अब हामीले ऐन कानुन बनाउँदाखेरि अब बाल विवाह न्यूनीकरण सम्बन्धी ऐन बनाएका छौँ, बाल संरक्षण ऐन बनाएका छौँ, अनि शिक्षा सम्बन्धी ऐन अब हामी निकाल्दैछौँ। स्वास्थ्य सम्बन्धी ऐन अस्ति भर्खरैको गाउँसभाबाट हामीले पास गऱ्यौँ, मस्यौदा पास गऱ्यौँ। अब यो 13 गतेको सभामा पास हुन्छ। अनि यस्तै यस्तै किसिमका निकालेका छौँ हामीले। अब अहिलेसम्म त त्यस्तो कामहरू रोकिएका छैनन्। सङ्घीय सरकारका ऐनहरू र प्रदेश सरकारका ऐनहरूमाथि हेरेर त्यसको नक्कल गर्दै कामहरू हामी अगाडि बढाएका छौँ।
बैजनाथ गाउँपालिकाका सामाजिक विकास समिति संयोजक गुमान बहादुर दमाईले गाउँपालिकाले शिक्षा, युवा तथा खेलकुद, स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिकको उत्थानको लागि विभिन्न योजना तयार पारी कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले आफ्नो समितिले कोभिड-19 को बेलामा क्वारेन्टाइन स्थापना गर्नेदेखि स्वास्थ्य शाखाको माध्यमबाट नियन्त्रण व्यवस्थापनमा खटिँदै यसबाट जोगिनका लागि जनचेतना फैलाउने कार्य गर्दै आएको बताउनुभयो।
विदेशबाट आउने मान्छेहरूलाई बैजनाथ गाउँपालिकाले हामीले सामुदायिक विद्यालयहरूमा धन्नै 2300-2400 मान्छेहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गऱ्यौँ र उहाँहरूलाई साथसाथै यहाँका उद्योगपति, व्यापारी र राजनीतिक पार्टीले बैजनाथ गाउँपालिकालाई धन्नै 20-22 लाख रुपियाँ जति आर्थिक सहयोग पनि गर्यो। कोभिडको कारणलाई आर्थिक सहयोग गरेको थियो र हामीले र यहाँ क्वारेन्टाइनमा बसेका सम्पूर्णलाई आरडिटी चेक, PCR check र PCR check गरेर पोजिटिभ भएकालाई आइसोलेसनमा राख्ने काम गऱ्यौँ र धेरै जस्तो हामीले बैजनाथ गाउँपालिकाले इन्डिया र तेस्रो मुलुकबाट आउने सबै बैजनाथवासीहरूलाई बैजनाथ गाउँपालिकाले उहाँहरूलाई प्रत्येक विद्यालयमा खाना बस्न सम्पूर्ण व्यवस्था बैजनाथ गाउँपालिकाले नै गरेको थियो। हामीले यहाँ धन्नै बैजनाथमा अहिले पनि 5 बेडको आइसोलेसन कक्ष हस्पिटल अहिले पनि हाम्रो यथावत छ र त्यसमा हामीले एकजना डाक्टर, दुईजना नर्स र एकजना कार्यालय सहयोगी अहिले पनि यथावत हुनुहुन्छ। र अहिले त अब बैजनाथमा त्यस्तो पोजिटिभहरू अथवा त्यस्तो अब अहिलेसम्म त अब निक्लिनु भएको छैन। भएपछि उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले पनि गाउँपालिकाले हस्पिटलको र अरू त्यहाँ चाहिँ सबै व्यवस्था अहिले पनि यथावत राखेको छ। र गत वर्षको हामीले लक्षित वर्गको बजेट पनि हामीले धन्नै धेरै जस्तो अब यो जति बेला कार्यक्रम हुने समय आयो, अब त्यो कार्यक्रमको बखतमा हाम्रो धेरै जस्तो लक्षित वर्गको बजेटभरि हामीले गाउँसभाबाट त्यसलाई चाहिँ संशोधन गरेर अब यही कोभिडलाई नै राहतको लागि यहाँका अब रोजगार गुमाएका, गरिब परिवार अब दिनदिनको जेला मजदुरी गरेर जीवनयापन गर्नेहरूको लागि हामीले अब थोरै भए पनि उहाँहरूलाई चाहिँ राहत दिने काम गऱ्यौँ। र अब लक्षित वर्गको बजेट हामीले त्यो लक्षित वर्ग नै अब खान नपाउने, अब मजदुरी गरेर खाने मान्छेहरूको लागि नै हामीले त्यो लगाउनु पर्छ भनेर चाहिँ हामीले बैजनाथ गाउँपालिकाले कार्यपालिकाले निर्णय गऱ्यौँ। त्यसपछि हामीले त्यसलाई चाहिँ पछि गाउँसभामा लिएर त्यसलाई चाहिँ रकम रूपान्तरण गरेका थियौँ। र अरू अब हामीले अब यस वर्षको लागि हामीले अब गत वर्ष त लक्षित वर्गको बजेट पनि अलि धेरै थियो र अब दलितको लागि 15 लाख, महिलाको लागि 22 लाख रुपियाँ र तपाईँको आदिवासी जनजातिको समान रूपले ज्येष्ठ नागरिकको लागि 5 लाख रुपियाँ थियो। यो वर्ष पनि हामीले 5 लाख नै छुट्याएका छौँ र अहिले हामीले ज्येष्ठ नागरिकलाई 80 वर्षभन्दा माथिको करिब 393 जना हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ जाडोमा एक कुन्टा कम्बल अस्ति भर्खर वितरण गऱ्यौँ। अहिले यो वर्षको हामीले अब यो कोरोनाको कारणले गर्दाखेरि यो महिला हिंसा विरुद्धको 16 दिने अभियान त्यो कार्यक्रम पनि गऱ्यौँ। र अब हामी अब यही अब धेरै भेला जम्मा अब गाउँपालिकाले गराउनु हुन्न भन्ने उद्देश्यले अब हामी चाहिँ अब विद्यालयहरू पनि खुले र अब सबै अब यता सबै जनताहरू अब नारा जुलुसमा पनि हुने भएको हुनाले हामी पनि गाउँपालिकामा अब लक्षित वर्गका कार्यक्रमहरू चलाउने सुरुमा छौँ। र
उहाँले गाउँपालिकाले लक्षित वर्गको कार्यक्रम गत वर्ष कोभिडका कारण कार्यान्वयन हुन कठिन भएको बताउँदै यस वर्ष पनि युवा खेलकुद र महिलाका लागि विशेष प्राथमिकतामा राखेर केही बढी रकम विनियोजन गरिएको र अन्यलाई पनि मागको आवश्यकताको आधारमा बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले कोभिड-19 का कारण रोजगारी गुमाएर फर्केका युवालाई रोजगार दिनका लागि कृषि क्षेत्रमा आकर्षण गराउन करार खेती तथा सामूहिक खेतीमा सहभागिता जनाउने गरी प्रत्येक वडामा 15 लाख विनियोजन गरिएको भए पनि सो रकमका लागि युवाहरूले चासो नदिएको बताउनुभयो।
यो वर्ष हाम्रो लक्षित वर्गको बजेट त अब धेरै छैन, एकदमै एउटा युवा तथा खेलकुदलाई हामीले 18 लाख रुपियाँ छुट्याएका छौँ भनेपछि अरू सबै 8-8 लाख रुपियाँ र महिला को लागि अलि बढी बजेट र युवाको लागि बढी छुट्याइदिएका छौँ। नत्र भनेपछि अब हामी हाम्रो कार्यक्रम र सामाजिक विकासतिरको शिक्षाको बजेट 2 करोड 25 लाख हो र हामीले अब विद्यार्थी सङ्ख्या हेरेर त्यो विद्यार्थीको अनुपातमा अनुदान दिने गरेका छौँ। माविको टिचरलाई 26,000 र परा आधारभूतको लागि 18,000 रुपियाँ त यो शिक्षा गाउँपालिकाले 2 करोड 25 लाख रुपियाँ छुट्याएकोमा त्यसमध्येबाट हामीले यो विद्यार्थीको यो आधारभूत तहसम्मको सम्पूर्ण खर्च चाहिँ गाउँपालिकाले नै बेयर गर्ने गरेको छ। र हजुरको यता अब स्वास्थ्यतिर 65 लाख रुपियाँ छुट्याएका थियौँ र यता हाम्रो सामाजिक विकासतिर अरू लक्षित वर्गको 1 करोड 20 लाख रुपियाँ छुट्याएका छौँ र हामीले अहिले जम्मा 7 लाखको मात्रै अहिलेसम्म कार्यक्रमहरू गरेका छौँ। त्योभन्दा अब लगत्तै अब हामी यो गाउँसभाभन्दा अगाडि मिटिङ बसेर अब केही बजेटहरू हाम्रो संशोधन गर्नुपर्ने भएको छ। किन भन्नुहुन्छ भने अब यो माघी महोत्सवलाई केही बजेट छुट्याएका थियौँ हामीले, अब बाल दिवसको लागि छुट्याएका थियौँ, तिज महोत्सवको लागि छुट्याएका थियौँ। अब ती कार्यक्रमहरूलाई यता आएर संशोधन गरेर हामीले अब यो गाउँसभाबाट त्यसलाई चाहिँ फेरि अब अन्य आय आर्जनको कार्यक्रमतिर र अब सिपमूलक कार्यक्रमतिर बढी जस्तो हामीले लगाउने योजना बनाएका छौँ। गाउँपालिकाले अब वैदेशिक रोजगारबाट फर्किनु भएकोलाई कृषिमा हामीले एउटा वडामा 15 लाखको दरले बजेट छुट्यायौँ।
र अब वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि उहाँहरूले चाहिँ सामूहिक समूह बनाएर जग्गाहरू लिजमा लिएर सामूहिक खेती गर्नुपर्छ, गर्नुहुन्छ भनेर हामीले चाहिँ बजेटको व्यवस्था गऱ्यौँ। र हामीले साथसाथै के पनि गऱ्यौँ भन्नुहुन्छ भनेपछि त्यो जग्गा लिजमा लिने सम्पूर्ण त्यो लिजको जति अब हुन्छ, अब त्यो बिघाको कतिको दरले हुन्छ र उहाँहरूले चाहिँ समूहगत त्यो जग्गा लिजमा 10, 20, 15, 20 बिघा जग्गा, 30 बिघा जग्गा चाहिँ लिजमा लिएर यदि उहाँहरूले सामूहिक खेती गर्नुभयो भने सम्पूर्ण खर्च गाउँपालिकाले बियर गर्ने भन्दा अब अहिलेसम्म त्यसरी कुनै युवाहरूले पनि त्यो गर्न पहल गर्नु भएन। र हामीले केसम्म भन्यौँ भनेपछि त्यसमा लाग्ने टेक्निकल, त्यसमा मल बिउ जग्गाको मूल्य, अब त्यो जति भाडा लाग्छ त्यो सबै गाउँपालिकाले बियर गर्ने र उहाँहरूलाई रोजगार सिर्जना गर्ने र यो कृषिमा अलि हामीले चाहिँ फोकस गऱ्यौँ। तर अहिलेसम्म युवाहरू जम्मै फेरि सिपारी लिएर इन्डियातिर अथवा तेस्रो मुलुकतिर लाग्नु भएको छ र यो हामीले हाम्रै यहाँ यो कृषितिर लागेर हामीले चाहिँ यहाँको कृषि उत्पादनलाई वृद्धि गर्नुपर्छ भनेर चाहिँ अहिलेसम्म युवाहरू चाहिँ लाग्नुभएको छैन।
यो सूचना नपाएर हो कि?
नै, सूचना पाउनु भएको छ। प्रत्येक वडामा हामीले त्यो प्रत्येक वडामा त्यो सूचना पनि पठाएका छौँ। उहाँहरूले 10, 15, 20 बिघा अल्ल सबै उहाँहरूले गरेन, कुनै उहाँहरूले पचासौँ बिघा पनि जग्गा युवाहरूले चाहिँ सामूहिक खेतीको लागि लिजमा लिएर गर्नुहुन्छ भने त्यसको कति जग्गा धनीलाई हामीले तिर्नुपर्छ, गाउँपालिकाले नै तिर्छ। मल बिउ, त्यसमा चाहिने प्राविधिक अन्य टेक्निकल सबै उपकरणहरू पनि गाउँपालिकाले बियर गर्ने, त्यसरी चाहिँ गर्नुहोस् भन्दाखेरि पनि अहिलेसम्म आउनुभएको छैन।
बाँकेको बैजनाथ गाउँपालिका विकासका लागि तीव्र गतिमा अघि बढ्दै गएको गाउँपालिका हो। 8वटा वडामा विभाजन भएको यस गाउँपालिकाले आफ्नो स्थापनाको छोटो समयमै विकसित गाउँपालिकाको रूपमा आफ्नो परिचय बनाउन सफल भएको छ। अझ सङ्घ र प्रदेश सरकारसँग सहकार्य गर्दै विकासका लागि अघि बढ्न सके बैजनाथको मुहार फेरिने विश्वास गरिएको छ। हामी हाम्रो बैजनाथ कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamrobaijnath77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।